आज फेरि तपाईलाई अर्को भिडियोमा स्वागत छ। आज हामीले लेसन 7 ल्याएका छौँ। 1, 2, 3, 4, 5, 6 सकिसक्यो। योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु होला है त। तपाईले यो भिडियो चाहिँ राम्रोसँग हेरेर तपाईले आफ्नो नोट बनाएर राम्रोसँग बुझ्नुभयो र तपाईले वर्ड मिनिङ घोक्नु भएको छ भने चाहिँ तपाईहरू कन्सल्टेन्सी जानुपर्ने आवश्यकै छैन है। तपाईहरूको चाहिँ नर्मल बुझ्नको लागि चाहिँ प्रब्लम हुँदैन। ठिक छ। हेलो मिनासामा कोनिचिवा। तपाई यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईले हेर्न निहोङ्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। यसो भन्दै सुरु गरौँ। सुरुमा रहेको छ दे पार्टिकल है। दे पार्टिकल केही साधन या भाषा प्रयोग गरेर केही काम गरिएको छ भने त्यो भाषा र साधनको पछाडि दे पार्टिकल प्रयोग गर्नुपर्छ। यो लेसन 6 कै कुरा हो है। कुनै पनि साधन या भाषा प्रयोग गरेर केही काम गरिएको छ भने त्यो कुराको पछाडि चाहिँ दे पार्टिकल लगाउनुपर्छ। यो लेसन 6 कै हो। यसमा पनि फेरि रिपिट भएको छ, त्यही भएर हामीले फेरि लेखिदिएको है त। ठिक छ। यसको केही इक्जाम्पलहरू हेरौँ। बोरुपेन दे तेगामी ओ खाकिमास। बोरुपेन दे तेगामी ओ खाकिमास। बल पेनले चिठी लेख्छु। यहाँ दे पार्टिकल आएको छ, ओ पार्टिकल, दुईटा पार्टिकल आएको छ है। बल पेनले चिठी लेख्छु। अर्को हेरौँ के छ, नाइफु दे रिङ्गो ओ किरिमास। नाइफु दे रिङ्गो ओ किरिमास। चक्कुले स्याउ काट्छु। चक्कुले स्याउ काट्छु। यसै गरी अर्को छ, दोइचु गो दे तेगामी ओ खाकिमास। दोइचु गो दे तेगामी ओ खाकिमास। जर्मन भाषामा चिठी लेख्छु। यहाँनिर के साधनहरू प्रयोग गरेछ यसमा र यसमा, हैन। यसमा चाहिँ के गरेछ, भाषा प्रयोग गरेर चिठी लेख्ने काम भएको छ, त्यही भएर भाषाको पछाडि पनि दे पार्टिकल है। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, जापानिज भाषामा के भनिन्छ। कुनै पनि वस्तुलाई चाहिँ तपाईँलाई जस्तो चाहिँ तपाईँलाई झोलालाई चाहिँ जापानिज भाषामा के भनिन्छ भन्न जान्नु भएन, अथवा तपाईँलाई कुनै वर्ड नेपालीमा थाहा छ अथवा इङ्ग्लिसमा थाहा छ, त्यसलाई जापानिजमा के भन्छ भनेर कसरी भन्ने, हैन, त्यो कुरालाई कसरी भन्नुपर्छ भनेर सोध्ने तरिका के हो त भन्ने कुरा चाहिँ यसले सिकाउँछ है त। कुनै पनि शब्दलाई जापानिज भाषा या अन्य कुनै भाषामा के भनिन्छ भनेर सोद्धा या त्यसको उत्तर दिँदा त्यो भाषा पछाडि दे पार्टिकल लगाउनु पर्दछ है। जस्तै हेरौँ, जस्तै केरा वा निहोन्गो दे नान देसु का। तपाईँलाई चाहिँ केरालाई चाहिँ जापानिज भाषामा के भनिन्छ थाहा भएन, हैन, तपाईँले के सोध्नु पर्यो? केरा वा निहोन्गो दे नान देसु का। केरालाई जापानिज भाषामा के भनिन्छ है? केरा वा निहोन्गो दे नान देसु का। केरा वा निहोन्गो दे नान देसु का। केरालाई जापानिज भाषामा के भनिन्छ? अनि एन्सर भन्नु पर्यो भने बानाना देसु, बानाना भनिन्छ, बानाना हो भनेछ, हैन। ठिक छ। क्वेसन सोध्ने तरिका यसरी, वा निहोन्गो दे अथवा यहाँ कुनै अरू भाषा लगाएर चाहिँ वा नान देसु का भन्नु पर्यो, एन्सरमा चाहिँ त्यो के हो त्यसको पछाडि देसु लगाउने है। केरा वा निहोन्गो दे नान देसु का, बानाना देसु। यसै गरी अर्को हेरौँ, तोकेई वा नेपारुगो दे नान देसु का। तोकेई वा नेपारुगो दे नान देसु का। अब के भयो, जापानिजले तपाईँलाई सोध्यो, हैन, तोकेईलाई चाहिँ नेपाली भाषामा के भनिन्छ, हैन, यस्तै कुनै अरू वर्डहरू सोध्ला, हैन, ओहायो गोजाइमासलाई नेपालीमा के भन्छ, कोन्निचिवालाई नेपाली भाषामा के भनिन्छ, यसरी सोध्नु पर्यो भने उसले के भन्छ, तोकेई वा नेपारुगो दे नान देसु का। तोकेई वा नेपारुगो दे नान देसु का। तोकेईलाई नेपाली भाषामा के भनिन्छ? घडी देसु, घडी हो। ठिक छ, यसरी भन्नु पर्यो। सोध्ने तरिका यो भयो भने एन्सर दिने तरिका यो भयो। ठिक छ, नेपाली भाषा या अरू अन्य कुनै भाषामा पनि हुन सक्यो है, जापानिज र नेपाली मात्रै होइन कि जुनसुकै भाषामा पनि त्यो कुरालाई के भन्छ भनेर जापानिज भाषामा सोध्नु पर्यो भने चाहिँ यसरी सोध्नुपर्छ भनेर चाहिँ भनेको है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, आगेमास दिन्छु, मोराइमास पाउँछु है। आगेमास दिन्छु, मोराइमास पाउँछु। यो हेर्दाखेरि एकदम सजिलो छ, तर योभन्दा अगाडि जुन पार्टिकल आउँछ, नि पार्टिकल, त्यसले एकदमै कन्फ्युज गराउँछ है। त्यसको लागि चाहिँ यहाँ पढौँ है त। कसैलाई केही दिँदा या पाउँदा आगेमास र मोराइमास यिनीहरूको प्रयोग गरिन्छ। जसलाई दिने हो अथवा जोबाट पाउने हो त्यसको पछाडि नि पार्टिकल लगाउनु पर्छ। यसले लाई र बाट दुईवटै अर्थ लगाउँछ। यो नि एउटै पार्टिकलले नि र लाई र बाट भन्ने अर्थ लगाउँछ। त्यही भएर सेन्टेन्स पुरै हेरेर बल्ल त्यो के हो भनेर बुझ्नु पर्यो है त। ठिक छ। यसको अर्थ थाहा पाउन आगेमास र मोराइमासलाई हेर्नुपर्छ।
आगेमास हुँदा लाई हुन्छ भने मोराइमास हुँदा बाट अर्थ लाग्छ है। कसैले दिएको हो भने चाहिँ हैन, कसैबाट पाएको हो अथवा कसैलाई दिने हो, यो दुईवटा कुरा चाहिँ पछाडिको ओड हेरेर चाहिँ बुझ्नु पर्यो। आगेमास अथवा मोराइमास के छ त्यो हेरेर अगाडिको निको अर्थ छुट्याउनु पर्यो है त। ठिक छ। अनि के भने मोराइमास अगाडि आउने निलाई कारा पनि लगाउन मिल्छ। मोराइमास अगाडि आउने नि है, कसैबाट केही पाएको बाट भन्दाखेरि के हो, कारा र मादे पनि हामीले प्रयोग गरेको थियौँ नि त होइन, मादेसम्म काराबाट। त्यसको लागि हामीले निको ठाउँमा चाहिँ कारा पनि लगाउन सकियो है त। जस्तै हेरौँ के छ, सीता सान्नी ओखाने हो आगेमास, सीता सान्नी ओखाने हो आगेमास, सीताजीलाई पैसा दिन्छु। सीता सान्नी ओखाने हो आगेमास। यहाँ आगेमास भएको भएर यो नि पार्टिकलको अर्थ के भयो, लाई भयो। ठिक छ। यहाँ यदि मोराइमास भएको भए यही पार्टिकलले के जनाउँथ्यो, बाट जनाउँथ्यो है। त्यो कुरा बुझ्नु पर्यो है। गाकुसेइनी जासियो आगेमास, गाकुसेइनी जासियो आगेमास, विद्यार्थीलाई म्यागाजिन दिन्छु। यो निले के जनायो, लाई जनायो हैन। तोमोदाचिनी पुरेजेन्तो हो आगेमास, तोमोदाचिनी पुरेजेन्तो हो आगेमास, साथीलाई गिफ्ट दिन्छु। यहाँ पनि निले चाहिँ लाई जनायो, किन? किनकि पछाडि चाहिँ आगेमास आएको छ। यो आगेमास आएको भएर अगाडिको निले चाहिँ लाई जनायो है। अब बाट भन्ने कस्तो अवस्थामा हेरौँ है त। सीता सान्नी ओखाने हो मोराइमास, सीता सान्नी ओखाने हो मोराइमास, सीताजीबाट पैसा पाउँछु। अहिलेको यसमा चेन्ज भनेको अन्तिमको आगेमास र मोराइमास मात्रै हो है, बाँकी सब सेम हो। यहाँ अघि हामीले के भन्नु थियो, निलाई लाई भनेको थियो भने अब के भन्नु पर्यो, बाट, किनकि पछाडिपट्टि मोराइमास भन्ने वर्ड आएको छ। पाउँछु भने बाट भन्ने भयो। सीता सान्नी ओखाने हो मोराइमास, सीताजीबाट पैसा पाउँछु। अर्को के छ, गाकुसेइनी जासियो मोराइमास, गाकुसेइनी जासियो मोराइमास, विद्यार्थीबाट म्यागाजिन पाउँछु, बाट नि बाट है त। ठिक छ। यहाँ मोराइमास भएको छ, त्यही भएर यो निले चाहिँ के जनायो, बाट भन्ने अर्थ जनायो। यसै गरी अर्को नेक्स्ट हेरौँ, तोमोदाची नि प्रेजेन्ट हो मोराइमास, तोमोदाची नि प्रेजेन्ट हो मोराइमास, साथीबाट गिफ्ट पाउँछु है। मोराइमास त भनेको पनि ठिकै हुन्थ्यो है, मोराइमास छ के भने यो पनि है, साथीबाट गिफ्ट पाउँछु, यो निले चाहिँ बाट जनायो है। अगाडिको निले चाहिँ पछाडिपट्टि आगेमास हुँदाखेरि लाई जनाएको थियो भने अब यसको मराइमासले चाहिँ अगाडिको निले बाट भन्ने अर्थ जनायो है। यो कन्फ्युज जस्तो छ तर कन्फ्युज हुनु भएन तपाईँहरू है यति हेरेपछि चाहिँ। ठिक छ। अब नेक्स्ट हेरौँ, नेक्स्टमा के छ, मौ पहिले नै अलरेडी, केही काम अलरेडी भइसक्यो, हुनुपर्ने चाहिँ अब हो, तर त्यो काम भइसक्यो भनेर चाहिँ त्यसलाई व्याख्या गर्दाखेरि कसरी भन्ने भन्ने कुरा चाहिँ है यसमा चाहिँ। ल हेरौँ है त, कुनै पनि काम पहिले नै भइसक्यो भनेर सोध्नु पर्दा या भन्नु पर्दा मौको प्रयोग गरिन्छ। हुनुपर्ने अब या अहिले हो, तर त्यो काम भइसक्यो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यो आउँदा प्राय पास्ट टेन्समा लेख्नुपर्छ, प्राय पास्ट टेन्स है, सधैँ होइन, कहिलेकाहीँ चाहिँ प्रेजेन्ट टेन्स पनि हुन्छ है। ठिक छ। अब यहाँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि मासिता र मौमा के फरक हो भने चाहिँ पास्ट टेन्स र यसमा चाहिँ के फरक हो भन्दाखेरि चाहिँ हामीले मासिता कुनै भात खाएको थिएँ भन्दाखेरि मासिता फर्म प्रयोग गरियो भने अब यो मौ प्रयोग गर्दा के हुन्छ भने चाहिँ अहिले मानौँ तपाईँको चाहिँ 10 बजे घडीमा होइन, खानुपर्ने के हो, 10 बजे खाना खानुपर्ने हो खासमा चाहिँ, तर तपाईँले चाहिँ उसले चाहिँ खाइसक्यो जस्तो लागेर तपाईँले खाइसक्नुभयो, खास खानुपर्ने 10 बजे हो नि त, उसले 9:30 बजीतिर अथवा 9:45 बजीतिर अथवा बिहानै 6 बजीतिर खाइसक्यो होइन, खानुपर्ने अब हो तर उसले खाइसक्यो भनेर यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, मौ भन्ने प्रयोग गर्नु पर्यो। अथवा तपाईँ चाहिँ कुनै देश जाँदै हुनुहुन्छ होइन, तपाईँ चाहिँ मानौँ जापान जाँदै हुनुहुन्छ होइन, जापान जाँदै हुनुहुन्छ भने चाहिँ टिकट तपाईँले भोलि किन्ने सोचिराख्नु भएको छ, अनि भोलि आयो होइन मानौँ, अनि त्यो पछि कसैले तपाईँलाई किनिसक्यो त्यो चाहिँ, ए तपाईँले किनिसक्नुभयो, खास किन्नुपर्ने तपाईँले भोलिलाई सास्नु भएको थियो नि त खास त होइन, तर कसैले अलरेडी किनिसक्यो, तपाईँ सरप्राइज भएर म खाइमा यस्ताका अलरेडी किनिसक्नुभयो भनेर चाहिँ सरप्राइज भएर सोधेको। हुनुपर्ने काम चाहिँ अब हो, तर तपाईँलाई चाहिँ त्यो काम अलरेडी भइसक्यो अथवा तपाईँले भइसक्यो भनेर सोध्नु पर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्नुपर्छ है त। जस्तै हेरौँ है, मौ निहोने इकिमास्ताका, मौ निहोने इकिमास्ताका, जापान गइसक्नुभयो है, भर्खरै 2 महिना मात्रै भएको थियो पढेको, जापान चाहिँ गइसकेछ नि त, जानुपर्ने 5-6 महिनापछि बल्ल हो, तर तपाईँलाई ऊ चाहिँ गइसक्यो होइन, तपाईँ छक्क पर्नुभयो, जापान गइसक्नुभयो, मौ निहोने इकिमास्ताका, जापान गइसक्नुभयो, जानुपर्ने खास अहिले थियो नि त, तर के गर्यो ऊ चाहिँ गइसक्यो, तपाईँ छक्क पर्नुभयो है। हुनुपर्ने भन्दा अगाडि नै भयो भने चाहिँ त्यहाँ मौ लगाउनु पर्यो भनेर बुझ्नु पर्यो है। मौ ओकिमास्ताका है, उठिसक्नुभयो, उठ्नुपर्ने त्यो मान्छे सधैँ के गर्छ, 8 बजे उठ्छ, तर आज 6 बजे नै उठ्यो, हँ यस्तो पनि हुन्छ, मौ ओकिमास्ताका 6 बजे उठिसक्नुभयो भनेर सरप्राइज भएर सोद्धाखेरि पनि यो टर्मको प्रयोग गरिन्छ। もう10時ですね। अब यहाँ चाहिँ पास्ट टेन्स छैन है। अब यहाँ पास्ट टेन्स नहुँदाखेरि अब यसको सेन्स के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कोही साथीसँग बसिरहनु भएको छ, उसँग एकदम गफ गर्न मन छ तपाईँलाई चाहिँ, तर उसको टाइम के छ, 10 बजीसम्म मात्रै छ हैन। अनि तपाईँलाई चाहिँ उसले के गरेर सोध्यो हैन, अनि तपाईँ छक्क परेर घडी हेरेर के भन्नुभयो, ए 10 बजिसकेछ, भर्खरै 7-8 बजे जस्तो लागेको थियो, 10 बजिसकेछ हैन, हुनुपर्ने अहिले चाहिँ 7-8 बजेको हुनुपर्ने हो, तर अलरेडी बजिसक्यो भनेर आफू छक्क पर्दाखेरि यो फर्म प्रयोग गर्नु पर्यो है त। もう10時ですね, अलरेडी 10 बजिसक्यो नि है भनेर सोद्धाखेरि यो फर्म प्रयोग गर्नु पर्यो है त। यसै गरी अर्को हेरौँ है त। If answer यस छ भने, if answer is यस है, अघिको क्वेसनमा जापान गइसक्नुभयो, खाना खाइसक्नुभयो, उठिसक्नुभयो, यस्तो कुरामा चाहिँ यदि एन्सर यस हो भने चाहिँ त्यो बेला के भन्ने हेर्नु है त। もうको एन्सर यदि यस छ भने はい लेखेर अन्तिममा प्रश्नको क्रियालाई नै पास्ट टेन्समा लेख्नुपर्छ है। अब यो भने के हो हेरौँ है त। ल जस्तै हेरौँ है त। जस्तैमा के छ, अघि नै के थियो उतापट्टि क्वेसनमा चाहिँ, もう日本へ行きましたか, जापान गइसक्नुभयो? अनि त्यसको एन्सर यदि はい अँ गइसकेँ भन्नु पर्यो भने はいもう行きました, はい लेख्ने अगाडि अनि कमा दिएर もう लेख्ने अनि पछाडिपट्टि क्वेसनमा जे थियो त्यसलाई नै पास्ट टेन्समा लेख्ने है। もう日本へ行きましたか, はいもう行きました, अँ गइसकेँ। ठिक छ, はいもう行きました। क्वेसनमा पनि 行きました थियो, त्यही भएर यहाँ पनि 行きました गरेको है। अगाडिको はい भनेको अँ भनेको पोजिटिभ एन्सर, अनि もう लेख्ने अनि 行きました लेख्ने है, अँ गइसकेँ भनेको है। अरू के थियो, もう起きましたか, उठिसक्नुभयो भन्ने थियो हैन, अँ भन्नु पर्यो। はいもう起きました, はい लेख्ने, もう लेख्ने अनि क्वेसनमा जे थियो त्यो वर्ड लेख्ने। はいもう起きました, अँ उठिसकेँ, अँ अलरेडी उठिसकेँ भनेर भनेको है त। ठिक छ। यसै गरी if answer is no, यदि एन्सर चाहिँ नो छ भने, अह अथवा छैन होइन भन्नु पर्यो भने चाहिँ के भन्ने त है। もうको एन्सर यदि नो भन्ने छ भने जेसुकै प्रश्न आउँदा पनि सबैको एउटै उत्तर हुन्छ, त्यो हो いいえまだです। भन्नाले यसमा もうमा जेसुकै क्वेसन सोद्धाखेरि पनि सबैलाई एउटै एन्सर दिने है। खाना खाइसक्नुभयो हैन, सुतिसक्नुभयो, जापान गइसक्नुभयो, जेसुकै सोधोस्, जेसुकै सोद्धाखेरि पनि इफ त्यो गरेको छैन अथवा भएको छैन भने चाहिँ いいえまだです भनेर भन्नु पर्यो है त। अब यसको हेरौँ है त। もう日本へ行きましたか, もう日本へ行きましたか, जापान गइसक्नुभयो, के भन्नु पर्यो, いいえまだです, いいえまだです, अह अझै बाँकी छ, अझै गएको छैन भनेको, अझै बाँकी छ मतलब अझै बाँकी छ, अझै गएको छैन भनेको है। अर्को हेरौँ, もう起きましたか, もう起きましたか, उठिसक्नुभयो, いいえまだです, अह अझै बाँकी छ, अझै उठेको छैन भनेको त्यो भनेको है। もう10時ですね है, もう10時ですね है, 10 बजिसक्यो नि है, いえまだです, अह अझै 10 बजेको छैन भनेको है, त्यो भनेको 10 बजिसक्यो नि है भनेको अह अझै बजेको छैन भनेको। यो सबैको चाहिँ क्वेसन अनुसार नै टोन मिलाउनुपर्छ अथवा यसको ल्याङ्ग्वेज मिलाउनुपर्छ। जेसुकै आए पनि もう भनेको छ भने त्यसमा चाहिँ いいえまだです भनेर चाहिँ एन्सर लेख्नु मिल्छ है त। ठिक छ, यति नै हो यो भिडियोमा हैन, यो लेसनमा चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुराहरू यिनै हुन्। इफ यो भिडियो चाहिँ तपाईलाई हेल्पफुल लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला अनि जापानिज भाषा पढिरहनु भएको कोही साथी हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। どうもありがとうございます। Thanks for watching. 見てくれてありがとうございます。Bye bye. See you next time है, नेक्स्ट भिडियोमा हेरौँला है त।